यो मेडिकल कलेजको लागि मैले योभन्दा अगाडि पनि भनेको थिएँ, आज तपाईँहरूले आवाज उठाउनै पर्छ र सत्य कुरो ल्याउनै पर्छ।
6.25। सरकार पनि बेसी छ 6।
कुरा के हो भन्दाखेरि हामीले काम सुरु गर्दै गर्दा डाक्टर गोविन्द केसीले
हुन्छ, हस्।
आजभन्दा 5-4 वर्ष अगाडि गोविन्द केसी अनसन बसेका थिए। मैले पनि मेडिकल कलेज सुरु गर्दै थिएँ। त्यतिखेर मलाई मेडिकल कलेज सुरु गर्दाखेरि 68/9/14 गते एउटा निर्णय गर्यो नेपाल सरकारले। काठमाडौँ युनिभर्सिटी, तपाईँहरूले लेख्नु होला, नोट गर्नु होला, काठमाडौँ युनिभर्सिटीको भिसी, त्रिभुवन युनिभर्सिटीको भिसी, शिक्षा मन्त्री अध्यक्ष बसेर एउटा के निर्णय गर्यो भने सुदूर पूर्वको मेची अञ्चल र सुदूरपश्चिमको धनगढीलाई एउटा एउटा मेडिकल कलेज दिने भनेर निर्णय गरेर त्यस पछाडि मलाई लाइसेन्स दिएको। 68/9/14 गते त्यो निर्णय गरेर 68/10/24 गते मलाई लाइसेन्स दियो विधिवत रूपमा। त्यो लाइसेन्स लिँदाखेरि मैले 10 लाख रुपियाँ तिरेर मैले लाइसेन्स लिएको। मैले हरेक साल काम गर्दै गएँ, कामको प्रगतिको आधारमा मेरा लाइसेन्स, हाम्रा लाइसेन्सहरू रिन्यू हुँदै गए। त्यस पछाडि तपाईँको के भयो भन्दाखेरि जतिखेर गोविन्द केसीको छैटौँ माघसम्म दूर दराजका ठाउँमा, सुदूर पूर्वमा, सुदूरपश्चिममा जाऊ भन्थ्यो। हामी सुदूर पूर्व भनेको त यहाँभन्दा सुदूर पूर्व त छैन अब हाम्रो ठाउँबाट, यहाँबाट त 25-15 मिनट किलोमिटरमा बोर्डर छ। अब जब हामी मेडिकल कलेज सुरु गर्ने स्थितिमा पुगेर हामीले जब निवेदन दिइसकेपछि गोविन्द केसी फेरि अनसन बसे। त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि गोविन्द केसीले, खबरदार, त्यहाँ पनि हुँदैन। काठमाडौँ पहिला त मान्छेको स्याम्पेती कसरी बटुलेको थियो भने काठमाडौँ उपत्यकामा हुँदैन, काठमाडौँ बाहिर जाओस् न भन्दा सबैजनाले काठमाडौँ बाहिर हुन्छ भन्ने थियो। तर हरेक माग बढ्दै गएर उहाँको 9औँ अनसन, 10औँ अनसनमा आएर चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बाध्य बनाइयो। बाध्य बनाएपछि मलाई उहाँले एउटै शब्द के भन्नुभयो भने, दुर्गाजी ढोकामा दुध दोइएछ अडिएन भनेर मलाई भन्दाखेरि त्यो दिन मलाई भयङ्कर दुःख लाग्यो क्या, चित्त दुःख। एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई, एउटा राज्यको सांसदलाई, संसदलाई, एउटा चाहिँ देश कानुन बनाउने उसलाई चाहिँ नि तपाईँको बन्दी बनाउने, इमोसनल ब्ल्याकमेल। र उहाँहरूले एउटा कुरो के छ भने तपाईँहरूले एउटा कुरो के प्रश्न बुझ्नुपर्छ भने आमरण अनसन भनेकै बुझेको छैन। आमरण अनसन भनेको माग पुरा नभइकन उठिँदैन। यही नेपालमा एउटाले आमरण अनसन गरेर कृष्णप्रसाद के अरे नन्दप्रसाद अधिकारी मरे वीर हस्पिटलमा, उहाँकी श्रीमती अहिले पनि अनसनमै हुनुहुन्छ। एउटा तपाईँको चाहिँ नि अनसन बस्छ, खाँदै अनसन बस्दै गर्छ, अनि त्यहाँबाट चाहिँ कहिले बाढीको नाममा, कहिले दसैँको नाममा, कहिले तिहारको नाममा, कहिले बहिनीको बिहाको नाममा, कहिले काकाको छोराको क्रियाको नाममा अनि उठ्छ ऊ। र एउटा कुरो के छ भन्दाखेरि त्यहाँका एक दुईवटा मिडियाले पनि यो कुरालाई, हाम्रो कुरालाई सुनवाई नै भएर सुदूर पूर्व भएर नसुनेको हो कि खालि उसकै कुरा मात्रै आउने। मानव गोविन्द केसी भनेको चाहिँ भगवानै हो, बर्थडे गोविन्द केसीको बर्थडे भनेर उहाँले चाहिँ यसरी बर्थडे मनाउनु हो भनेर पनि आए। गोविन्द केसीको आँखा यसरी रसाए भनेर पनि लेख्छ। हामी 6-6 अरब रुपियाँ लगानी गरेर 700 जना मान्छेलाई चाहिँ रोजगार दिने, आज राज्यलाई यत्रो कर बुझाउने मान्छेलाई हामीलाई माफिया भनेर लेख्छ र हामी रोएर हिँडेको यो पत्रिकाले देख्दैन, लेख्नुपर्ने हो नि त। कमसेकम तिनीहरूले नदेखे पनि तपाईँहरू देखिदिनुहोस् भनेको, बुझिदिनुहोस् भनेको हाम्रा मनका पीडा। किनभने म तपाईँहरूसँगै हातेमालो गरेर बाँच्न चाहन्छु, होइन? त्यसले गर्दाखेरि तपाईँको अब आएर अहिले आएर के छ कुरा भन्दाखेरि चिकित्सा विधेयक, तपाईँहरू सबैजना भन्नुहुन्थ्यो चिकित्सा विधेयक पास भएपछि बिएनसीले पाउँछ भनेर भन्नुहुन्थ्यो। के लेखेको छ त्यसमा भन्दाखेरि चिकित्सा विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्ष नदिने, तर लाइसेन्स दिइसकेको कुरा के छ भन्दाखेरि बिहा गरियो, प्रेग्नेन्सी भयो, अब 9 महिनाको भयो, अब बच्चा जन्मिँदैन, जन्माउन पाउँदैनस् भनेपछि एउटा आमाको हालत के हुन्छ? एउटा आमाको हालत के हुन्छ ल भन्नुहोस्? पेटमा भएको बच्चा तैँले जन्माउन पाउँदैनस् भन्दा हँ? सरकार लाइसेन्स दिन्छ। 5 पल्टसम्म मैले 10-10 लाख रुपियाँ तिरेको छु, 50 लाख रुपियाँ तिरेको छु यो लाइसेन्सको रिन्यू गर्दाखेरि।
दस्तुर
10 दूर हरेकपल्ट 10 लाख रुपियाँ तिरेको छु।
मापदण्ड पुगेपछि रिन्यू भएको छ अनि।
मापदण्ड पुगेको छ, हरेक मापदण्ड काम नगरिकन रिन्यू हुँदैन, रिन्यू भएको छ, सबै कुरा भएको छ। अहिले आएर के भन्छ, एउटा मान्छे अनसन बस्यो भनेर तैँले पाउँदैनस्। एउटा कुरो के छ भने तपाईँहरूले यो पनि लेखिदिनुहोस्, गोविन्द केसीले बिहा गरेको छैन भन्दैमा संसारले बिहा गर्ने कि नगर्ने? भोलि ऊ बस्ला, मैले बिहा गरेको छैन, अरूले पनि बिहा गर्नु हुँदैन भनेर। भोलि उसले भात नखाला, संसारले मैले भात खानु हुँदैन, खाएको छैन, तिमीहरूले पनि भात खान पाउँदैनौ भनेर भन्ला। र यसको सबैभन्दा ठुलो जड कारण के हो भन्दाखेरि 4-5 जना मान्छे छन् यो नेपालमा।
म तिनीहरूको नाम भनिदिन्छु, तपाईँहरूले लेख्नुपर्छ क्या, मुद्दा परे मलाई पर्छ। म मेची अञ्चलका जनताको लागि नि जस्तो सुकै चुनौती लड्न पनि तयार छु। तपाईँको यो खेलको सबैभन्दा मेन खेलाडी भनेको कनकमुनि दीक्षित, जो रातो बङ्गला स्कुल चलाउनुहुन्छ। हाम्रो मेडिकल कलेजमा फिस महँगो भयो भन्नुहुन्छ, उहाँ नर्सरीको फिस छ नि रातो बङ्गलाको 25,000 लिनुहुन्छ, रातो बङ्गलाको फिस 25,000 लिनुहुन्छ नर्सरीको। अर्को जीवन छेत्री भन्ने अभियन्ता हुनुहुन्छ, डाक्टर जीवन छेत्री, उहाँ हामीले ट्याक्स बुझाएको पैसाले टिचिङ हस्पिटलमा निःशुल्क कोटामा डाक्टर पढ्नुभयो, एमबिबिएस पनि गर्नुभयो, एमडी पनि गर्नुभयो प्याथोलोजीको। उहाँ बाहिर गएर दूर दराजका गाउँमा गएर खट्नुपर्ने हो नि त, सरकारले भनेअनुसार 5 वर्ष खट्नुपर्ने नि, उहाँ खट्नु हुँदैन, टिचिङमा अनसन राख्नलाई चाहिँ नेतागिरी गरेर हिँड्नुहुन्छ। अर्को डाक्टर अभिषेक सिंह भन्ने छ, एमबिबिएस मात्रै गरेको, ती टिचिङबाट निःशुल्क कोटामा पढेको, हामीले राज्यलाई तिरेको कर ट्याक्सबाट तिरेको, उसले निःशुल्क पढेको छ टिचिङमा। टिचिङ हाम्रो सम्पत्ति हो। ऊ पनि बाहिर गएर काम गरेको छैन। मैले हिजो फोन गरेर मसँग कुरा भएको थियो, मैले भाइ तिमीले धेर खेज्यौ हामीलाई, अब हाम्रो पालो आयो, तिमीले टिचिङ छोड्नुपर्छ अब, किनभने टिचिङ तिम्रो बाउको बिर्ता होइन, तिम्रो बाउको घर होइन, तिम्रो मामालाई होइन। टिचिङ भनेको नेपालका 3 करोड जनताको सम्पत्ति हो, हाम्रो पनि कर छ। गोविन्द केसी राज्यको सम्पत्तिबाट पढेको मान्छे, बङ्गलादेशमा पढ्दा बस्दा पनि नि अनसनमा बसेर पास गरेको अरे, अनसनमा बसेर सर्टिफिकेटले गरे एमबिबिएसको बङ्गलादेशमा, यो लेखिदिनु होला। अनसन बसेर गोविन्द केसीले सर्टिफिकेटले गरे, पास गर्न नसकेर। यो सत्य कुरा हो। उसँगै पढेर आउने डाक्टर भोला रिजालहरू छन्, सत्य साँची होइन। आज उनीहरू बोल्न सकेनन् भनेर उनीहरू बोल्दा रहन्छन्। र आज तपाईँको एउटा कुरो के छ भनेदेखि यो प्रेस विज्ञप्ति त अहिले आउँछ होइन, मूल कुरा के छ भन्दाखेरि आज चिकित्सा शिक्षा विधेयक, आज तपाईँहरूलाई म एउटा कुरो भनिदिन्छु, त्यो पनि लेख्नु जरुरी छ। बङ्गलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन, अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ नि, हामीले बुझेका छौँ नि। त्यस कारणले गर्दाखेरि अब सरहरू आउनुभएछ होइन, ढिलो आउनुभयो उहाँहरू, रै पनि मेरो कुरा के हो भने यथार्थ कुरो पुर्याइदिनु पऱ्यो। र जमाईको जम्मा जम्मी कुरो के छ भने गोविन्द केसी आज 62 वर्षको बर्थडे मनाए। बर्थडेको दिन नेपालीहरूलाई चाहिँ को के दिन्छु, उपहार दिन्छु, चिकित्सा विधेयक भनेको। चिकित्सा विधेयकमा ऊ के भन्छ, काठमाडौँ उपत्यका बाहिर दिने भन्छ, तर एउटा युनिभर्सिटीले 5वटा भन्दा नदिने भनेर भनेपछि जम्मा नेपालमा 2टा युनिभर्सिटी छन्, अलरेडी 10-10वटालाई दिएको छ। अब हामीलाई दिने युनिभर्सिटी चाहिँ खोइ खोइ ल भन्नुहोस्। उनीहरूको माग कस्तो छ, जुन प्रदेशमा युनिभर्सिटी हुन्छ त्यही प्रदेशको युनिभर्सिटीले मात्रै दिने भनेर भन्छ। लन्डनको युनिभर्सिटीले काठमाडौँमा नेपालमा 90वटा कलेज चलाएको छ एफिलिएसन दिएर, तपाईँहरूले बुझ्नु होला। क्याम्ब्रिज कलेज, ई कलेज सबै लन्डनका युनिभर्सिटीका। युनिभर्सिटी भनेको युनिभर्सल संसारभरि जान पाउँछ। तर उनीहरू के भन्छन्, एउटा प्रदेशबाट अर्को प्रदेशमा आउन पाइँदैन भन्छन्। यो सबै कुरा के हो भन्दाखेरि, नेपालमा जुन शिक्षा क्षेत्र मौलाउँदै थियो, राम्रो हुँदै थियो, स्वास्थ्यमा तपाईँहरूलाई म डाटा दिउँला। इन्डियामा पढेर आएको, इन्डियामा त पढ्नै सक्दैन नेपालीहरूले, किनभने 1.5 करोड आइसी बुझाउनुपर्छ। चाइना, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स पढेर आएकोले, बङ्गलादेश पढेर आएकोले 26%ले फेल गरौँ मेडिकल काउन्सिलको जाँचमा। चाइना, रसिया पढेर आएकोले 90%ले फेल गरौँ मेडिकल काउन्सिलको जाँचमा। तर नेपालमा पढेकोले नि 3%ले मात्रै फेल गरेको छ। भनेपछि पढाइ कहाँको राम्रो रहेछ? तथ्यले देखाउँछ नि मेडिकल काउन्सिलको रिजल्टले।
मेडिकल शिक्षा पढ्नलाई
मेडिकल शिक्षा पढ्नलाई मेडिकल हब बन्दै थियो नेपाल, मेडिकल शिक्षाको लागि राम्रो पढ्दै थियो। साउदी अरबले तेल बेच्छ, तेल छ, तेल बेच्छ। हामीसँग यस्तो राम्रो हिमालयको काखमा यो देश छ, छिनछिनमा त्यो वेदरहरू 15-15 मिनटमा वातावरणहरू चेन्ज हुन्छ। हाम्रो देशको शिक्षा बेचौँ न, हाम्रो देशको स्वास्थ्य बेचौँ, हाम्रो देशका जडीबुटी बनाएर बेचौँ, कुरा त्यो हो नि। तर उनीहरू के भन्छन् थाहा छ? अबको 5-7 वर्षमा डाक्टर 50,000 हुन्छन् अरे उनीहरूको भनाइ। यो पनि लेख्नु जरुरी छ, बुझ्नुहोस्। 50,000 हुन्छन् अरे, डाक्टर बेरोजगार हुन्छन् अरे।
यसले गर्छ।
संसारमा क्युबा संसारको सबैभन्दा बढी डाक्टर भएको ठाउँ हो, बुझ्नु होला। कम्युनिस्ट राष्ट्र हो क्युबा।
त एउटा लेबर साउदी अरबमा गएर काम गर्दाखेरि नि 20,000 पठाउँछ भने एउटा डक्टर गएर भने 20 लाख रुपियाँ पठाउँछ। कति लेबरको पैसा एउटा डक्टरले पठाउँछ एकजना बराबर? त यो देशमा 3 करोडै मान्छे डक्टर भए, 3 करोडै इन्जिनियर भए, 3 करोडै पाइलट भए, 3 करोडै धनी भए, 3 करोडले नै गाडी चढ्यो भने खोजेकै हामीले त्यही होइन कि के को लागि हामीले तपाईँहरूले पत्रकारिता गरेको यो भएन त्यो भएन भनेर म के को लागि हिँडेको हो कि होइन? सारा मान्छेहरू के को लागि हिँडेका? ल भन्नुहोस् त काफ्ले सर, 3 करोडै मान्छे डक्टर हुँदा हुने के यहाँ? कि मेरो कुरा गलत हो भने गलत भन्नु पर्यो।
समृद्ध बनुन् भन्ने चाहन्छु।
यदि यो मुलुक समृद्ध बन्नुपर्छ भने 3 करोडै धनी हुनुपर्छ, 3 करोडले नै गाडी चढ्नुपर्छ, 3 करोड नै डक्टर हुनुपर्छ, 3 करोडै इन्जिनियर हुनुपर्छ, अनि यो देशको मुहार फेरिन्छ।